नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक एक तले नयाँ घर लिएर आएको छु। काठमाडौँ कागेश्वरी मनोहरा वार्ड नम्बर 4 डाँचीमा रहेको छ। 3 आना एकदममा बनेको पूर्वी मोडा गरेको 14 बाई 14 पिल्लर प्रयोग गरेर हालसालै फिनिसिङ भएको नयाँ घर रहेको छ। यो घरमा यहाँहरूले जम्मा 4वटा रुम पाउन सक्नुहुनेछ भने एउटा किचन रुम प्लस यहाँहरूले एउटा कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुहोला। यो घरको मूल्य अन्तिममा राखिदिनेछु। तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ यो पार्किङ स्थल रहेको छ भने राम्रो खालको टाइलहरू बिछाएर बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा यहाँहरूले मिनी गार्डन बनेको पाउन सक्नुहुनेछ भने राम्रो खालको कलरहरू लगाएर सुर्की डिजाइन लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको क्लासिक डिजाइनको घर रहेको छ। आउनुहोस्, अब म तपाईँहरूलाई यो घरको भित्रको रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। झ्याल ढोका यहाँहरूले काठकै प्रयोग भएको पाउन सक्नुहुनेछ भने यो भर्याङ मुनि यहाँहरूले 12-13 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ भने भर्याङमा पनि राम्रो खालको ग्रेनाइटहरू युज गरेको पाउन सक्नुहुनेछ। यो ढोकामा पनि जाली खाबाहरू लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने आउनुहोस् भित्र हेरौँ। यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले लिभिङ रुम पाउन सक्नुहुनेछ भने यो लिभिङ रुम फराकिलो नै पाउन सक्नुहुनेछ। एक साइडमा यहाँहरूले 3D painting गरेको पाउन सक्नुहुनेछ भने कर्नेस डिजाइनहरू लगाएर राम्रो बत्ती कलर लाइटहरू फिट गरेर बनेको पाउन सक्नुहुनेछ भने माथि सिलिङमा यहाँहरूले आकाश कलर लगाएर बनेको पाउन सक्नुहुनेछ भने एक साइड भित्तामा यहाँहरूले क्रिम कलर लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो पूर्वी साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने यो साइडमा यहाँहरूले झ्याल राखेको पाउन सक्नुहुनेछ भने झ्यालमा सेफ्टीको लागि ग्रिलहरू लगाएको पाउन सक्नुहुनेछ भने क्रिम कलरहरू लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। प्रत्येक रुममा यहाँहरूले कर्नेस डिजाइनहरू लगाएर निलो कलर लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यदि तपाईँहरू यस्तै राम्रो नयाँ सस्तो घरको खोजी हुनुहुन्छ भने यो घर हालसालै फिनिसिङ भएको घर रहेको छ। आउनुहोस्, अब म तपाईँहरूलाई यो पश्चिम दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने प्रत्येक रुममा यहाँहरूले कर्नेस डिजाइनहरू लगाएर बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा झ्याल राखेको पाउन सक्नुहुनेछ। सेफ्टीको लागि ग्रिल प्लस जाली खापाहरू लगाएर बनेको पाउन सक्नुहुनेछ भने यो रुमबाट बाहिरपट्टि निस्किनको लागि यहाँहरूले एउटा ढोका पाउन सक्नुहुनेछ। यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। अब म तपाईँलाई यो किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुमको फ्लोरमा पनि यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ राम्रो खालको टाइलहरू बिछाएर बनेको पाउन सक्नुहुनेछ भने यो किचन सेटअपमा पनि राम्रो खालको ग्रेनाइट टाइल युज गरेको पाउन सक्नुहुनेछ भने यतापट्टि भाँडाहरू धुनको लागि यहाँहरूले बेसन बनेको पाउन सक्नुहुनेछ भने यो साइडमा झ्याल राखेको पाउन सक्नुहुनेछ। झ्यालमा पनि यहाँले प्रत्येक झ्यालमा ग्रिलहरू लगाएर जाली खापहरू लगाएर बनेको पाउन सक्नुहुनेछ भने बत्ती कलरहरू साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने प्रत्येक रुममा यहाँहरूले कर्नेस डिजाइनहरू लगाएको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ राम्रो खालको टाइलहरू युज गरेको पाउन सक्नुहुनेछ भने धाराको सामानहरू राम्रै खालको प्रयोग गरेको पाउन सक्नुहुनेछ भने यतापट्टि हात धुने बेसन रहेको छ। यो साइडमा यहाँहरूले मिरर पाउन सक्नुहुनेछ भने यतापट्टि यहाँहरूले कमोड फिट गरेर बनेको पाउन सक्नुहुनेछ भने यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमा आउने बेल आइकन थिचेर हलमा क्लिक गर्न नभुल्नुहोला। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौँ कागेश्वरी मनोहरा वार्ड नम्बर 4 डाँची चोकबाट एकदमै नजिक रहेको छ भने 3 आना एकदममा बनेको पूर्वी मोडा गरेको क्लासिक डिजाइनको नयाँ घर रहेको छ। यो घरमा जम्मा यहाँहरूले 4वटा रुम पाउन सक्नुहुनेछ भने एउटा कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ, एउटा किचन रुम पाउन सक्नुहुनेछ भने दुईवटा बेडरुम पाउन सक्नुहुनेछ, एउटा लिभिङ रुम रहेको छ। माथि पिल्लर उठाएर राखेको पाउन सक्नुहुनेछ भने 14 बाई 14 पिल्लर भएको राम्रो हालसालै फिनिसिङ भएको घर रहेको छ। यहाँहरूले एउटा गाडी पार्क गरेर दुई तिनवटा बाइकहरू मजाले पार्किङ गर्न सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ भने घरधनीले बताएअनुसार यो घरको मूल्य 1 करोड 58 लाख बताउनु भएको छ। यहाँहरूले तुपास गर्नुभयो भने मूल्यमा पनि केही मिलाएर दिने घरधनीले बताउनु भएको छ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ भने स्कुल, कलेज, हस्पिटल यातायात सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।